हेलो, नमस्ते अनि हार्दिक स्वागत छ मेरो अर्को भिडियोमा। हामी आज खोलातिर दुवाली थुन्नको लागि केही व्यक्तिहरूको साथमा खोलातर्फ हामी झर्दैछौँ। खोला नजिकै आइपुगिसकेका छौँ पनि। ल, हामी खोला छेउमै झरिसकेका छौँ। अर्बु पनि काटिसक्यौँ। यो अर्बुको रुख हो। अर्बुको बोक्रो ताछेर अब हामी लिएर जाँदैछौँ खोलातिर।
ल, खोलामा पनि आइपुग्यौँ। यो रमा चाहिँ माछा हामीले देखेपछि यो खोलामा माछा यो रमा चाहिँ मार्नुपर्छ भन्ने हाम्रो विचार निर्णयअनुसार अब हामी यो रमा कसरी कताबाट हुन्छ पानी बन्द गराएर कम गराएर यहाँ भएको माछा मार्ने हाम्रो विचार निष्कर्ष निस्किसकेको छ।
यो रमा हामी माछा मार्दैछौँ।
अब हामी त्यतातिर जानेछौँ। ल, भिडियो हेर्दै गर्नुहोला है त।
मार्दैछौँ
यहाँनिर अब यो चाहिँ अब दुवाली थुन्दैछौँ। यहाँबाट यस्तरी बार लगाएर पानीमा चाहिँ तल पठाउनेछौँ।
पानीको लगाइदिएपछि
माछा चाहिँ थुनिरहेको छ है उतापट्टि।
ल, लगभग दुवालीको तयारी भइसकेको छ। उतापट्टि पानी थुनिसकेको छ। अर्को ठटाउने कार्यक्रम भइरहेको छ। यता माछा फुत्केर भएको छ भनेर सेक्नुको लागि यता 20 माछा कति छ यहाँ। दुवाली थुन्ने कार्यक्रम चलिरहेको छ। पानी यसरी पड्काइसक्यो। यतापट्टि मच्छी यहाँभित्र यो मच्छीको लागि हामीले ल यो तरिकाले हामी पानी चाहिँ बन्द गर्दै हामी यहाँ दुवाली थुन्नको लागि यस्तो पानी यता बन्द गर्दै
यो छोडिदिने त्यो त लौरो त यहाँ अर्को लिन्छ, यो खुट्टा लियो।
माछा
पाइप माथि छ हौ, माथि दुईटा पाइप छ।
लगभग मारिसकेको छ। माछा चाहिँ कति मामा यहाँ छ? 2 किलो
2 किलो छ, 2 किलो।
माछा चाहिँ 2-2.5 किलो माछा हुनुपर्छ। ठुलो सानो गरेर मजा मजाको माछा पनि छ। दिर्को गर्न कति गाह्रो भयो। सर ठुलो सानो माछा, एउटा माछा निस्किसकेको। ल, यो चाहिँ यो अर्को दुवाली हो हाम्रो। यो केही माथि आइसकेपछि यो अर्को दुवाली थुन्नको लागि हामी तयार हुँदैछौँ। लगभग अर्को पनि ठटाउने कार्यक्रम सुरु भइसकेको छ। पानी लगभग बन्द भइसकेको छ। अब चाहिँ माछा हेर्ने अनि अर्को डिस ठटाएर माछालाई अन्धो बनाउने, लाटो बनाउने हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। पानी निकै ठुलो छ, त्यही पनि दुईवटा ठुलो ठुलो पाइपको सहायताले हामीले पानीलाई सजिलै रहमाथिबाट तल पठाइदिएको छ।
ठटन ठटन बिख ठटन।
साथै टिन पनि आवश्यक परेको भए आवश्यक टिन पनि ल्याएर यसरी माथिबाट आएको पानीलाई चाहिँ बगेको पानीलाई तल झारिदिने गरिएको छ। अब माछा बिस्तारै मर्छ भनेर अब झोल्याङ लिएर हामी यसरी अब माछाको चाहिँ डोको माछा चेक्नको लागि राखेको छ। अब कोरोतिर लौरो घुसार्ने, माथि बिस ठटाएर माथिबाट हाल्ने कामहरू हुँदैछ। ल हेर्नुहोस्, लगभग बिसको अर्बोको बिस। ल फाइनल्ली माछा हामीले मारिसक्यौँ। अब हामी भाग गर्दैछौँ। कतिजना दुवाली थुन्नमा सहभागी हुनुभयो सबैजनालाई बराबर गरेर माछा बाँड्ने कार्यक्रम भइरहेको छ। ल thank you so much सबैजनालाई यो भिडियो हेरेर, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much. दुवालीको सम्झना स्वरूप यो छोटो भिडियो तयार गरेको थियो, जुन हाम्रो गाउँको छेउमै रहेको सानो खोलाको भिडियो थियो। Thank you so much सबैजनालाई।